आज अब 6 जुलाई है 2018 परम पूज्य दलाई लामाज्यूको 83 उमेर पुग्नु भएको हुनुहुन्छ र आज उहाँ अहिले हालमा चाहिँ लद्दाखमा हुनुहुँदैछ। लद्दाखमा पनि उहाँ अहिले लद्दाखीहरू, त्यहाँका रहेका लद्दाखीहरू सबैले भव्य रूपमा उहाँको जन्म जयन्तीको समारोह गरिरहेका छन्, मानिरहेका छन्। र भारतमा पनि विभिन्न प्रान्तहरू है, विशेष गरेर तिब्बतीहरूको र गुम्बाहरूमा र अन्तखेरि एसिया, युरोपतिर, लेटिन अमेरिकातिर पनि उहाँको दीर्घायुको पुरै यसरी पूजा सँगसँगै एउटा सेमिनारहरू, सङ्गठनहरू, सङ्गोष्ठीहरू यसरी राख्ने गरिरहेका छन्। र उहाँको आज अब 43 83 इयर्स पुग्नु भएको हो। र अन्त उहाँ अब सबैलाई विदित भएको कुरा हो। उहाँलाई अब उहाँको अब मूल अब शिक्षा भनौँ या उहाँले एउटा दायित्व जुन चाहिँ लिएको चाहिँ उहाँले बारम्बार भन्नुहुन्छ कि म एउटा बौद्ध भिक्षु भएको हुनाले गर्दाखेरि मैले राजनीतिको जुन चाहिँ कुरा छ त्यो चाहिँ मैले तिब्बतीको एउटा प्रधानमन्त्रीलाई जिम्मा दिए तापनि तर अब म आध्यात्मिकको जुन चाहिँ भार छ, जिम्मेवारी छ, त्यो चाहिँ मेरो अन्तिम साससम्म नै म यो गरिरहन्छु र संसारमा शान्ति ल्याउने र समृद्धि ल्याउने, समाजमा सुधार ल्याउने भन्ने उहाँले त्यस्तो कुरा गर्नुहुन्छ। र उहाँले तिनवटा कुरो चाहिँ मेन दायित्व लिनुभएको छ। र यो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ हो तपाईँ उहाँको संसारमा मानव उत्थानको लागि, ह्युमेनिटी प्रोग्रेसनको लागि उहाँले जग्गा जग्गामा गएर यसरी मतलब लेक्चरहरू होइन त्यस्तोहरू दिइरहनुहुन्छ। अन्त दोस्रो चाहिँ हुन्छ सर्वधर्ममा एउटा भाइचारा ल्याउने है, सर्वधर्ममा धर्म भाइचारा, विशेष गरेर भारतमा यस्तो खालको एउटा धर्मनिरपेक्ष एउटा राज्यमा, देशमा सबै धर्मको एउटा जुन चाहिँ जमघट जुन चाहिँ छ, यस्ता खालको चाहिँ अन्य देशमा कहीँ पाइँदैन। त्यसले गर्दा यदि हामी भारतबाट नै सबै धर्म अवलम्बीहरू एक मुठमा है धर्मको जुन चाहिँ शिक्षा छन्, उद्देश्य छन्, जस्तै प्रेम, सद्भावना कुरोहरू हामीले सबै धर्मबाट यसरी फैलाउन सके र धर्म परस्परमा पनि एउटा सेन्स अफ ब्रदरहुड है, भाइचाराको एउटा हामीले उयो गर्न सकौँ भनेर उहाँले यो दायित्वलाई पनि उहाँले सबै धर्मको क्षेत्रमा गएर यो कुरोहरू राख्नुहुन्छन्। र अन्त तेस्रो चाहिँ हो तिब्बतको अब स्वतन्त्र भनौँ या तिब्बतमा जुन चाहिँ अहिले अब यस्तो खालके अब घटना घटिरहेकोमा त्यो तिब्बतीवासीको लागि एउटा सुख र समृद्धिको लागि र शान्तिको लागि र स्वतन्त्रको लागि उहाँले अब धेरै देश देशमा गएर यसरी लेक्चरहरू दिएर गरिरहन्छ। यो तिनवटा कुरा चाहिँ उहाँको एउटा दायित्व भनौँ, जिम्मेवारी उहाँले लिनुभएको हो। त्यसले गर्दाखेरि त्यो सँगसँगै अन्त उहाँले जहिले पनि भन्नुहुन्छ कि मलाई जन्मदिनको बर्थडेको गिफ्ट चाहिँ मलाई सबसे राम्रो के लाग्छ भने चाहिँ तिमीहरू जसले चाहिँ मलाई मान्छन्, इज्जत गर्छन्, उहाँहरूको लागि चाहिँ मन चाहिँ एकदमै शान्तिमा राख्नु, भद्र मन राख्नु, सबैजनालाई प्रेम र तपाईँको दयाको सन्देश दिनु, आफूले पनि पालन गर्नु, अर्कालाई पनि पालन गर्नु, यस्तो खालको विचारधारा जसले आत्मसात गरेर पालन गर्छन् भने चाहिँ अवश्य नै हामी यो घरबाट सुरुवात गरे अब गरेपछि चाहिँ परिवारमा सुख शान्ति आफै हुन्छन्। जब परिवारले नै यस्तो खालके भद्र मन र प्रेम र दयाको पालन गर्यो भने चाहिँ छरछिमेकीमा पनि यसरी फैलिएर आउँछन्। जब छरछिमेकीले नै यस्तो खालके प्रेम र दयाको पालन गरेको छ भने चाहिँ प्रान्ततिर, देशतिर हो, देश बढ्दै बढ्दै गएर संसारमा नै यस्तो खालको चाहिँ एउटा राम्रो खालको एउटा सकारात्मक वातावरण भएर जान्छन् भन्ने उहाँको विश्वास छन्। र त्यसले गर्दाखेरि चाहिँ उहाँले यही कुरो जग्गा जग्गा जग्गामा उहाँले सन्देश दिँदै जाँदै हिजो अस्ति भर्खर पनि अन्त विशेष गरेर अहिलेको उहाँको अर्को एउटा दायित्व चाहिँ के थियो भने उहाँले अस्ति भर्खर यो 2 जुलाईको दिन दिल्लीमा उहाँले एउटा दिल्लीको सरकारको माध्यमबाट चाहिँ झन्डै सब क्लासमा एउटा आध्यात्मिक र एउटा ह्याप्पिनेसको एउटा सब्जेक्टलाई राख्नुपर्छ भन्ने उहाँले धेरै वर्ष अगाडि उहाँले भन्दै भन्दा यसपालि दिल्ली सरकारकोबाट झन्डै 8 लाख स्टुडेन्टहरू, 4000 शिक्षकहरूलाई उहाँले एउटा त्यो खालको चाहिँ सिलेबसमा यो सब्जेक्ट हुनुपर्छ भनेर चाहिँ अन्तखेरि हिजो अस्ति भर्खर 2 जुलाईमा यसको एउटा उद्घाटन है दिल्लीमा एकदमै भव्य रूपमा उद्घाटन गरे, ताकि जब दिल्लीबाट यो कुरो यसरी आध्यात्मिकको कुरा, ह्याप्पिनेसको कुरा चाहिँ यदि त्यसमा के अरे सब्जेक्टमा पसेको छ भने बिस्तारै बिस्तारै अन्य प्रान्ततिर पनि, अरू स्टेटतिर पनि यसरी फैलिएर, कहाँ कि उहाँले जहिले पनि भन्नुहुन्छ कि हाम्रो एडुकेसनमा काहीँ न काहीँ चाहिँ हाम्रो कमी पनि आइराखेका छन् है, काहीँ न काहीँ हामीहरू आएको रहेछन्। त्यसले गर्दाखेरि यहाँनिर एउटा थप चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ भारतमा पुरानो अब हाम्रो जुन चाहिँ यो संस्कृति जुन चाहिँ छ, सभ्यता जुन चाहिँ छ, त्यो सभ्यतालाई हामी बिर्सेर गएको छौँ। त्यो सभ्यतालाई चाहिँ पुनः जागरण गराउनुको लागि चाहिँ हामीले यो आध्यात्मिकको शिक्षाहरू चाहिँ प्रत्येक स्कुलमा चाहिँ राख्नु सक्यो भने चाहिँ सायद यसले केही एउटा शान्तिको एउटा राम्रो खालको एउटा कदम ल्याउँछ होला भन्ने उहाँले राख्दाखेरि त्यही कारणले उहाँलाई सरकारले पनि उहाँलाई एउटा समर्थन गरेर यो खालको उहाँले एउटा जुन चाहिँ सुरु गर्नुभएको थियो, सायद भविष्यमा सबै स्कुलतिर पनि यो खालको आध्यात्मिक र सुख शान्तिको जुन चाहिँ शिक्षाहरू छ त्यसलाई अब पालन गर्छन् भन्ने मलाई विश्वास लाग्छन्। र त्यसले गर्दाखेरि यहाँ आज हामी सम्पूर्ण दार्जिलिङका बौद्धहरू, बुद्धिस्टहरू आएर यहाँनिर उहाँको परम्पराको दलाई लामाज्यूको यसरी जन्म जयन्ती हामीले यहाँ उत्सव मान्यौँ र यो विगत 2004देखि नै हामी यसरी मान्दै आएको हो। किनभने 2003मा सबै तपाईँलाई थाहा छ कि दार्जिलिङमा उहाँ एनपी ग्राउन्डमा आएर 4 दिन यही धर्मचक्रको नेतृत्वमा हामीले उहाँलाई स्वागत गरेर 4 दिनको यहाँनिर भव्य एउटा धर्मको प्रवचन र सामाजिक के भन्छ सेमिनारहरू त्यस्तोहरू के के राखेको थियो र त्यो सम्पन्न एकदम सम्पन्न भएर त उहाँ एकदमै खुसी साथ भन्नु हो यो कुरो चाहिँ तिमीहरूले जारी राख्नु यसरी भन्दाखेरि चाहिँ उहाँकै अमृतवाणीलाई हामीले शिरोपन गरेर अन्त अहिले हामी यो धर्मचक्रमा वार्षिक यसरी हामी यस उत्सव मनाइरहेका छौँ र सबैजनालाई मेरो शुभकामना। भगवान् बुद्धका जुन चाहिँ अब सिद्धान्तहरू छन् होइन, उहाँको शिक्षाहरू मध्येमा चाहिँ अब अहिंसा परम धर्म भनेर चाहिँ अब यस्तो खालके राखेका छन्। र अहिंसा परम धर्म भन्दाखेरि चाहिँ यसलाई अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब तपाईँको जति नै हामी के भन्छ मानव जातिहरू छन् होइन, जति नै छन्, यसमा अब हाम्रोमा कहाँनिर चाहिँ हाम्रोमा चुक भइरहेका छन्, कहाँनिर हामी अशान्ति र तपाईँको अहिलेको जुन चाहिँ समस्याको समस्या भनौँ या सङ्कट भनौँ, व्याकुलता भनौँ, यस्तो प्रकारको जति नै हामीले सामना गरिरहनु परेको छ, मनमा पनि हामीले एकदमै विचलित भएर मनमा एउटा डिस्टर्ब भइरहेको हुन्छन्। यो सबैको तपाईँको जड चाहिँ कहाँनिर हो भन्दा चाहिँ यो हिंसा सम्बन्धित भएका। अब यहाँनिर भगवान् बुद्धले अहिंसा भन्दाखेरि यो कुरो होइन कि कसैले मारकाट गर्नु मात्रै नगर्नु मात्र अहिंसा भनेको होइन। यो चाहिँ के हो भने चाहिँ मनभित्र कुभावना होइन, नकारात्मक सोच जुन चाहिँ हामी नेगेटिभ थट भन्छ नि, यो जो मनबाट उत्पन्न हुनु नै एउटा अहिंसाको अङ्ग हो। नहुनु नै एउटा अहिंसाको अङ्ग हो। योबाट मनबाट यस्तो खालके कुभावना उत्पन्न हुनु नै हिंसाको अङ्ग हो। त्यसले गर्दाखेरि अहिले अब जति नै हामी देख्छौँ अब संसारमा अहिले जति नराम्रो घटनाहरू घटेको, मारकाट भइरहेको, यसलाई निहालेर हेर्दाखेरि यो मारकाट भन्ने त पछि भएको घटना हो, तर त्यसको अगाडि कहाँबाट उत्पन्न हुँदो रहेछ? आफ्नो मनबाट होइन। मनमा एउटा केही न केही या त राग सम्बन्धित, लोभ सम्बन्धित या रिस सम्बन्धित या कुनै एउटा आरिस मोह, त्यस्तो एउटा केही न केही एउटा घटना घटेको घटना सम्बन्धित भएको त्यस्तो खालको जसले चाहिँ हामी यसलाई चाहिँ कलेश भन्छौँ। कलेश भनेपछि तपाईँको एउटा डिस्टर्बिङ इमोसन, जब हाम्रोमा यस्तो खालको डिस्टर्बिङ इमोसन भएपछि चाहिँ त्यो चाहिँ हिंसामा परिणत भएर जान्छ। अन्त हिंसामा परिणत हुँदाखेरि अब हात हपाई हुन्छ, मारकाट हुन्छन्, त्यहाँबाट अन्त त्यस्तो खालको घटनाहरू। त्यसले गर्दाखेरि बुद्धले चाहिँ भन्नुहुन्छ अहिंसा परम धर्म भन्ने चाहिँ हामीले बुद्धिस्टहरूले चाहिँ यसलाई कसरी व्याकरण गरेछ भने चाहिँ कुनै मारकाट मात्र होइनन्, त्यसलाई त्यसको जड चाहिँ के रहेछ, जड चाहिँ हो अन्तखेरि यो चाहिँ हाम्रो बुद्ध धर्ममा चाहिँ यसलाई चाहिँ पञ्चविष भनेर भन्छौँ। विष, पञ्चविष या पञ्चशत्रु भनेर नामकरण गर्छ। पञ्चशत्रु चाहिँ के हो? तपाईँको लोभ होइन, तपाईँको त्यस्तै खालको रिस, तपाईँको मोह, त्यहाँबाटको घमण्ड, ईर्ष्या, यो पाँचवटा चाहिँ हामीले पञ्चविष हो। जहाँसम्म यो पञ्चविषलाई हामीले राखेको छौँ, हामीले भित्र यसलाई पालेको छौँ, तबसम्म हामी कहिले पनि सुख र शान्तिमा बस्न सक्दैनौँ है। सुख र इभन हामी सुत्ने बेलामा पनि तपाईँ हामीलाई निन्द्राधरि पनि राम्रो लाग्दैन। यो सबै घटना चाहिँ के हो, हाम्रो भित्र यो पञ्चविषलाई पालेको हुनाले गर्दाखेरि चाहिँ बुद्धले यही भन्नुहुन्छ, यो चिजलाई जबसम्म तिमी हटाउन सक्छौ, योबाट दूर हुन सक्छौ, आफसे आप यो घामलाई बादलले हटेको जस्तो हो भनेर होइन। बादलले जब घाम बादलले हटेपछि घाम आफसे आप आउँछ। त्यसले गर्दा हाम्रो रहेका रिस राग नराम्रो जुन चाहिँ नकारात्मक सोच यो हट्यो भने चाहिँ हामीलाई आफ्नै आप शान्ति सद्गुण भन्ने कुरोहरू आफसे आप हुन्छन्। त्यसले गर्दाखेरि बुद्धको अहिंसा परम्परा चाहिँ त्यो हो भनेर केक काट्यो। सँगसँगै उहाँको अहिले अब दीर्घायुको पूजा हुँदैछन् है। तारादेवीको उहाँ हाम्रो एउटा देवी हुनुहुन्छन्, त्यो माध्यमबाट बिहानदेखि नै लामागणहरूले यसरी उहाँको दीर्घायुको पूजा र अहिले भर्खर हाम्रा कृष्ण मोक्तानज्यूले उहाँको दलाई लामाज्यूको बौद्ध धर्मको विषय लिएर एक दुई शब्द राखिदिनु भयो। उहाँलाई पनि हाम्रो मुरी मुरी धन्यवाद।